नमस्ते सम्पूर्णमा, हामी यति बेला प्युठान नगरपालिका 5 र रोल्पाको सिमानाको लिस्ने देउरालीबाट उकालो लाग्दैछौँ। हामी लिस्ने चढ्दैछौँ। यति बेला मैले विशेष गरी लिस्ने जाने बाटोको अवस्था के छ, कस्तो छ भन्ने कुरो जानकारी गराउँदैछु आजको भिडियोमा। आज 2082 साल असार महिनाको 13 गतेको समय हो। यो 13 गतेको समय जुन बिहानी समयमा हाम्रो यात्रा पैदल ट्र्याकिङमा छौँ। पक्कै पनि यहाँको बाटो कस्तो छ, यदि नयाँ मान्छे कोही हुनुहुन्छ आउन इच्छुक भनेपछि उहाँहरूको लागि बाटोको अपडेट गराउने मेरो प्रमुख लक्ष्य रहेको छ। माथिको टप लिस्ने रहेको छ। हामी लिस्नेतर्फ निस्किँदै गर्दा बाटोमा चुत्राहरूका केही सिनहरू पनि मैले बिचबिचमा जोडेको छु। पक्कै पनि आजको बसाइमा हामी देउराली हिजो मेला परेको जुन असारे राम पर्नेदेखि हाम्रो यात्रा सुरु भइसकेको छ। बाटाका अपडेटहरू विशेष गरी लिनेछु, तर बिहानी समयमा कुहिरोले छपक्क यो लिस्नेको लेकलाई ढाकिसकेको हुँदा पनि अलिकति चारैतर्फका सिनहरू मैले लिन सक्दिनँ होला। सम्भवतः माथिसम्म पुगेपछि के छ कस्तो अपडेट, मौसम कस्तो हुन्छ, त्यसपछि मात्र सबै सिनहरू जोड्नेछु। लिस्ने निस्किने बाटोको अवस्थालाई मैले देखाइरहेको छु। मैले धेरै लामो सिन चाहिँ लिएको छैन, किनकि मौसम त्यति सफा छैन आज। तसर्थ पनि छोटो छोटो क्लिप्सहरू देखाउँदै देखाउँदै लिस्नेसम्म पुग्नेछौँ हामी। हामी लिस्ने निस्कँदै गर्दा बाटोका सिनहरू मैले जोडिरहेको छु। पक्कै पनि बाटो देखिरहनु भएको छ। अहिलेसम्म मान्छे हिँड्नलाई सहज बाटो छ। यतिको बाटो चाहिँ एकदम ठिक हो। हामी हिँड्दैछौँ, बाटोका अपडेटहरू जोड्दैछौँ। दुईजना टुसुक टुसुक अगाडि बढ्दैछौँ। हिजोको मेलाले गर्दा अलिकति ढिलो भयो। हाम्रो प्लान हिजो थियो र हामी आज 13 गते हिँड्दैछौँ। शनिबारको दिन बाटोहरूलाई देखाउँदै देखाउँदै हामी लिस्नेसम्म पुग्नेछौँ र लिस्ने गएपछि मौसमले साथ दिएको खण्डमा हामीले ब्याकग्राउन्डका सिनहरू पूर्ण रूपमा लिनेछौँ र साथ दिएन भने हामीले देखाउन खोजेको बाटो चाहिँ पूर्ण रूपमा देखाइसकेका छौँ। छोटो छोटो क्लिप्सहरू पोस्ट गर्दै मैले लिइरहेको छु। हामी लिस्नेको फेदीमा आइसक्यौँ। यी भिरहरू देख्न सक्नुहुनेछ के कस्तो छ भन्ने कुरो। पक्कै पनि लिस्ने सायद सम्भवतः यही डाँडोदेखि माथि होला। हामी आजको बसाइमा प्युठानको दोस्रो हाइट भएको जुन लेक लिस्ने लेकमा जाँदैछौँ। पक्कै पनि दृश्यहरू मैले देखाइरहेको छु। अलिकति कुहिरो लागेको छ तलतर्फ। मौसम सफा भएको खण्डमा मैले चारैतिरका सिनहरू जोड्नेछु। बाटो यही नै रहेको छ, गोरेटो बाटो छ। हामी लिस्ने लेक चढ्दै गर्दा हामी रेलिङको पहिलो स्टेपमा आइपुगेका छौँ। यहाँदेखि रेलिङ सुरु भएको छ। रेलिङ सुरु भएको स्थान हाम्रो फर्स्ट स्थान यहाँ रहेको छ। यहाँबाट सुरु छ र कतिपय अवस्थामा फटाहरूले रेलिङलाई भत्काएको पनि देख्न सकिनेछ। भत्काएर तलतर्फ फालेका छन्। र यहाँ आउने जो जो हुनुहुन्छ पक्कै पनि यी संरचनाहरूलाई नबिगारिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यहाँसम्म आउने मान्छेले एउटा मानवताको परिचय दिनुहोला, किनकि मानव भएपछि मानवको लागि बनाएका संरचनाहरू भत्काउनु राम्रो कुरो होइन। जो जसले यस्ता उच्छृङ्खल व्यवहार गर्नुहुन्छ उहाँहरूलाई म कडा शब्दमा निन्दा गर्न चाहन्छु, किनकि यो मानवता विपरीतको काम हो। यसरी भत्काउन हुँदैन। तपाईँ हामी सबै आन्तरिक पर्यटकहरू घुम्न आउँदा अलिकति सेफ्टी होस् भन्ने उद्देश्यका साथ बनाइएका यी संरचनाहरू भत्काइएको पाइएको छ, तलतर्फ फालिएको मैले देखेँ। यो राम्रो विषय होइन, भत्काएर फाल्नु राम्रो कुरो होइन। यो चाहिँ जो जो यस्ता काममा संलग्न हुनुहुन्छ उहाँहरूलाई विशेष सन्देश दिन चाहन्छु। हामी लिस्नेको यात्रामा छौँ र लिस्नेको यात्रामा जुन भिर चढ्दै गर्दा बिच बाटोमा हामी रेलिङ पनि एउटा रेलिङको स्टेप देखाइसकेका छौँ। पक्कै नै माथिसम्मका दृश्यहरू यसरी म देखाउँछु सेल्फीबाट। माथि सायद सम्भवतः लिस्ने यही लेकमै हुनुपर्छ। हामी करिब करिब नजिक नजिकतर्फ आइपुगेका छौँ। म सबै सिनहरू जोड्नेछु। मौसमले अलिकति धोका देला जस्तो पछाडितर्फ देख्नु भएको छ, कुहिरोले पुरै भरेको, तर पनि सफा भएको खण्डमा मैले चारैतिर तर्फका सबै सिनहरू डिटेलमा चिन्न सक्ने गरी जुमले भ्याउने जति मैले जोड्ने नै छु। पक्कै पनि कस्तो छ 8-10 मिनटको भिडियोमा हामीले 2-3 दिन लगाएर जुन यात्रा गरेको इलाकालाई तपाईँहरूले 8-10 मिनटको समय दिएर पक्कै पनि के कस्तो छ हेर्न नभुल्नुहोला। हामी चढ्दैछौँ, एकदमै उकालीमा छौँ। बाटो सोचेभन्दा सजिलो लाग्यो। म अहिलेसम्म तलबाट, म माथिबाट 2-3 चोटि आइसकेको छु र तलबाट आएको थिएन र तलबाट अप्ठ्यारो होला भन्ने एउटा सोचाइ थियो, तर चाहिँ बाटो हामी पहाडमा यात्रा गरेकाहरूलाई यो बाटो त्यति अप्ठ्यारो चाहिँ रहेन। हामी फेरि अर्को रेलिङ अर्थात् भर्याङमा चढ्दैछौँ। सहकर्मी मित्र चढिसक्नु भएको छ। यो भर्याङ हामी उक्लिँदैछौँ। अब यहाँबाट भर्याङ सुरु भएको छ र कहाँसम्म छ भन्ने कुरो मैले देखाउने नै छु। अन्त्यसम्म पक्कै हेर्नुहुनेछ। भर्याङ छ यहाँनिर, माथि झन्डै झन्डै पुग्ने क्रममा छौँ होला सायद सम्भवतः। भर्याङ बिछाइरहेको दृश्य पक्कै पनि देख्नुहुन्छ सबैजनाले। हामी लिस्नो हालिएको ठाउँ, भर्याङ हालिएको ठाउँमा आइसकेका छौँ। भर्याङ एकदमै उकालो छ, पक्कै पनि देख्न सक्नुहुनेछ। हामी यसरी ढल्काएर, क्यामेरालाई ढल्काएर खिच्दा पनि ठाडै लिस्नो देखिएको छ। पक्कै पनि त्यही भएर नै लिस्ने हुनसक्छ है भन्ने मेरो एउटा जिज्ञासा, एउटा अनुमान पनि रहेको छ। हामी भर्याङ चढ्दैछौँ। पक्कै पनि दृश्य देखिरहनु भएको छ। भर्याङमा एकछिन बाँसुरी बजायौँ, त्यसपछि हामी यहाँबाट फेरि पुनः हिँडिसकेका छौँ। यसरी झर्दैछौँ, चढ्दैछौँ। कतिपय दृश्य देखिरहनु भएको छ। एकदमै रेलिङमा छोपेर हिँड्नुपर्ने अवस्था देखिएको छ। अलिकति भर्याङ लिस्नो चढ्दैछौँ। लिस्ने लेकमा उक्लिँदाखेरि, चढ्दाखेरि यस्तो यस्तो ठाउँबाट निस्किनुपर्छ भन्ने कुरो जानकारीमूलक एउटा भिडियो तपाईँहरूमा सार्वजनिक गर्दैछु। पक्कै पनि भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ प्युठान र रोल्पाको सीमावर्ती क्षेत्र लिस्ने लेकको हाम्रो टुर्समा हामी निस्किएका छौँ। लिस्नो झन्डै झन्डै समाप्त भइसकेको छ, यहीँसम्म मात्र छ। मैले माथिबाट तल लिस्नोको तल्लो भागलाई देखाउँदैछु। सहकर्मी मित्र निस्किरहेको दृश्य जोड्दैछु यति बेला। यहाँबाट कस्तो छाँगो देखिएको छ, पक्कै देख्न सक्नुहुनेछ। फाइनल्ली हामी लिस्नेको टपमा आइसक्यौँ। मैले टपबाट तलतर्फका जुन भिरका सिनहरू लिन्छु, हामी कस्तो ठाउँबाट आयौँ भन्ने कुरो तपाईँहरूलाई सार्वजनिक गराउँछु। हामी यही खोजबाट निस्किएका छौँ। खोज अलिकति अप्ठ्यारो छ र भिरहरूलाई पनि देखाउँछु। यही नै रहेको छ लिस्नेको तलतर्फ देखिने भिरहरू। अब सबै देखाउन त सकिँदैन, तर पनि देखाउन मिल्ने जति मैले देखाएकै छु।